हेलो गाइज है, आज
हेर्नुहोस् होला, हामीले जङ्गलबाट ल्याएको टिपेको च्याउ।
जङ्गलबाट
हेर्नुहोस् होला, कति ठुल्ठुलो छ।
सल्याै च्याउ यसरी
त्यो फुट्छ के
ल्याइदिनु भएको थियो।
हेर्नुहोस् होला।
यो चाहिँ अहिले भाउजूले च्याउ अब धुनको लागि प्लास्टिकबाट निकाल्दै हुनुहुन्छ।
धुनै ल्याउँछ कि फेरि। त्यहाँ
ठिक्क झुटीमा जाँदाखेरि बाबाले मास्टर च्याउ ल्याउनु भएको।
हेर्नुहोस्, च्याउलाई कसरी पकाउने भन्ने, पकाउन सकिन्छ भन्ने कुरा यो भिडियोमा टक्क लाएर देखाइएको छ।
भोलिलाई सामान गरेर हजुरबाले फेरि
यहाँको
माथिको हजुरबाले
चट्ट लाएर
हजुरबाले।
अनि
सल्ले च्याउको यस्तो पोकेको हो।
मान्छे नै धेरै छ अनि भित्रको
यहाँ चाहिँ दुईजना भएर टक्क लाएर त्यो च्याउलाई धुँदै गरेको देख्न सक्नुहुन्छ। यसरी चट्ट लाएर पहिला यसलाई मजाले धुनुपर्छ। अनि यसमा भएको किरासिराहरू पनि यसो छ भने, फोहोरहरू छ भने त्यसलाई हेरेर झिक्नुपर्छ। एकदम मजाले सफा पारेर धुँदै हुनुहुन्छ दुईजना लाएर आँखा बाल्दै बाल्दै। ल हेर्नुहोस्, खुसी हुँदै धुँदै गर्नुभएको छ। हेर्दै हेर्नुहोस्, चट्ट लाएर लतक्क पकाएर यो खाने हो।
के हो
ल हेर्नुहोस् है, यो सल्यो कति ठुलो छ, देख्नुभयो नि,
यहाँ छोडेर पक्राइदिएको
चट्ट लाएर।
यस्तीबाट यस्ती भए फोन भएको छ।
ल हेर्नुहोस्, यो पनि यस्तो ठुलो छ, झापा जस्तो सल्यो चाहिँ चट्ट लाएर। यो प्रायः जसो यो अब बर्खा आउनु थाल्यो भन्दाखेरि निस्किन्छ। हेर्नुहोस् है साथीहरू, यता फेरि हाम्रो ड्याडले हेर्नुहोस् है के गर्दै हुनुहुन्छ, त्यहाँदेखि घोङ्गी धुँदै हुनुहुन्छ।
हो पानी चलाएको अब
यता च्याउ, ल हेर्नुहोस्, केटाकेटी पानी खेलाउँदैछन्। ल हेर्नुहोस् है, रमाइलो छैन त। ल हेर्नुहोस्, यसरी टक्क काम भइरहेको छ भकाभक चट्ट लाएर। अब यसलाई चट्ट लाएर धोएर भ्याएर चट्ट लाएर पकाएको पनि भिडियो यसैमा छ, हेर्दै जानुहोस्। ल हेर्नुहोस् है, ल अब यो धोएर भ्याइएछ। अब यसलाई फेरि मसिनो बनाउनु पर्छ।
उता हेर्दै उता
यहाँ फुच्चीलाई फेरि पानी खेलाउनु पाएपछि
छ्याप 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 गर्दैन।
के चाहियो र?
उता हेर्दै उता उता हेर्दै।
ल ल हेर्नुहोस्, पानी खेलाउँदा कति सानो सानो कति खुसी।
ओहो यस्तो पानीमा खेल्नु पर्ने भने त यो त
यतापट्टि च्याउ, सल्यो च्याउ एक बाटा छ, यसलाई चट्ट लाएर पकाएर यसरी त्यो अघि धोएर राखियो। अब यसलाई यसरी मसिनो पार्ने साथीहरू, चट्ट मसिनो पारेर सबै पकाउने हो।
आ गर्दैन फेरि
ल हेर्नुहोस् है, यहाँ भएको जति सबै पकाउने हो।
ऊ फुत्का राखेर त
ल हेर्नुहोस् साथीहरू, कसरी पकाइन्छ। चट्ट लाएर तिमुर सिमुर लाएर लसक्क पिसेर यसलाई पकाएर खाँदा एकदम राम्रो हुन्छ साथीहरू, स्वास्थ्यको लागि पनि। यसमा चाहिँ चट्ट लाएर तिमुरहरू राखेर मसलामा पिसेर चट्ट लाएर खानुपर्छ साथीहरू। अब यो चाहिँ अलिक टाइमै लाग्छ कि साथीहरू यो बनाउनलाई। अब यसरी टक्क टक्क सानो सानो पिस बनाउनुपर्छ।
अनि बल्ल मजाले पाक्छ।
ए नित्य भयो उत्यो भयो भने
त्यही भएर यसलाई यसो गरेर हेर्नु देख्नु भएको छ नि तपाईँहरूले, टक्क लाएर।
के हातमा त्यो प्याकेट।
ल हेर्नुहोस्, एक बाटा चाहिँ छ यसो हेर्दा, तर यो चाहिँ अहिले पकाउँदाखेरि
पानी भयो बस बनाउनु।
अलिक गल्छ साथीहरू। यसरी टक्क लाएर यसमा पानीहरू पनि हुन्छ, हल्का निचोरेर टक्क पकायो भने एकदम बेस्ट हुन्छ। टक्क लाएर
के जुम गरेर
एक थाल भात मजाले जान्छ साथीहरू। ल हेर्नुहोस् है, ल अब यसलाई टक्क लाएर साथीहरू यहाँ आगोमा आगो तन्किरहेको छ, बलिरहेको छ। ल हेर्नुहोस्, तेल ट्याक्क राखेर यसरी भाउजूले अब पकाउन थाल्नुभयो सल्याउ च्याउ। ल हेर्नुहोस्, अब त्यहाँ तेल राखियो। अब त्यसपछि त्यहाँ प्याज काटेर च्वाइँ पारेर गलाउनुपर्छ। ल हेर्नुहोस् है भिडियोमा, अब तपाईँ धैर्य गरेर मजाले हेर्नुहोस् च्याउ पकाउनलाई कसरी पकाइन्छ गाउँघरमा ट्याक्क लाएर। ल हेर्नुहोस्, अब त्यहाँ प्याज राखेको कसरी, अब यो बेसार हो, बेसार राखियो। हेर्नुहोस् साथीहरू, ल अब च्याउ यसरी, ल हेर्नुहोस् च्याउ यसरी राख्ने। अब यसलाई चट्ट लाएर राख्ने, चलाउने। ल हेर्नुहोस् है, भिडियो चाहिँ पुरा हेर्नुहोस्, बल्ल च्याउ पकाउने विधि टक्क जानिन्छ। ल हेर्नुहोस् है साथीहरू, तपाईँहरूले त्यसै पनि जान्नु त भए तैपनि भिडियो हेर्नुहोस्। हाम्रो गाउँघरमा यसरी चुलोमा चट्ट लाएर आगोमा पकाएको छुट्टै मिठो हुन्छ ग्यासमा भन्दा। ल हेर्नुहोस् है साथीहरू, झ्याम झ्याम हातले, अब डाडुले चाहिँ अब यहाँ यति यति आयो, हातले झ्याम झ्याम, ल छिटो हुन्छ कि काम साथीहरू। ल हेर्नुहोस् टन्नै, ल हेर्नुहोस् है, यो भोरी हुन्छ। अब हेर्दै जानुहोस् चट्ट लाएर। तपाईँहरूलाई खाम खाम भइसक्यो होला यो देखेर साथीहरू। ल हेर्नुहोस्, ल अब चट्ट लाएर यसरी यसरी पकाउने। ल हेर्नुहोस् साथीहरू, हाम्रोतिर चाहिँ यसरी नै मजाले पकाइन्छ साथीहरू। यसलाई टक्क लाएर चलाउनु पर्छ यसलाई सबैतिर तेल मसलाहरू च्याट्ट लाग्ने गरी। त्यसपछि साथीहरू अब एकछिन यसलाई छोपिदिनुपर्छ साथीहरू, नुनसुन हाल्ने छोपिदिने गरेर चट्ट लाएर। भिडियो चाहिँ अलिक लामै भए तापनि साथीहरू जे होस् पकाउने तरिका चाहिँ यस्तो हुन्छ भनेर तपाईँहरूलाई यसो हाम्रो गाउँघरमा कसरी पकाइन्छ भनेर। ल हेर्नुहोस् कति रास छ त,
अहिले बिहान गएर दुईजना टिकट ल्याएको
ल गजब छैन त। ल हेर्नुहोस् अब टक्क चलाउनु, ल हेर्नुहोस् कति धेरै छ त्यहाँ, चलाउन पनि राम्रोसँग मिलेकै छैन। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, तर यो चाहिँ टक्क लाएर अहिले गल्छ। ल गली अलिकति गलिसक्यो। ल हेर्नुहोस्, अब यो नुन ट्याक्क स्वाद अनुसार ट्याक्क राख्ने।
हेर्दा त धेरै देखिएछ के अरे।
अब यसलाई छोपिदिने एकछिन, त्यसपछि यो टक्क गल्छ हैन साथीहरू। अनि गलिसकेपछि पानी चाहिँ यसैबाट निस्किन्छ, पानी चाहिँ यसमा राख्न चाहिँ खासै पर्दैन, यसैको पानी आउँछ च्याउकै।
तरकारी पनि कति धेरै पकाएको भन्छ होला हेर्ने मान्छेहरूले पनि।
ल हेर्नुहोस्, त्यसपछि एकछिन छोपेर भ्याएपछि तिमुर सिमुर ट्याक्क लाएर मसला खुर्सानी तिमुर राखेर, तिमुर त अनिवार्य हो साथीहरू, त्यो राखेपछि बल्ल यो मिठो हुन्छ।
ट्याक्क लाएर त्यसपछि मसला ससला ट्याक्क राख्ने, एकछिन छोपेर लगभग 10-15 मिनट उ गरेपछि गर्छ। त्यसपछि ल हेर्नुहोस्, ल मसला हेर्नुहोस्, चट्ट लाएर पिरो मसला चट्ट लाएर टवाक्क पारेर खानुपर्छ। ल हेर्नुहोस् है, कस्तो मजाको छ त, हेर्नुहोस् त कस्तो क्रिमी बन्यो, हेर्दै पनि खाम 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 जस्तो।
लतक्क पाक्यो भन्नु।
हेर्नुहोस् त, ल हेर्नुहोस् यस्तो गजबको बन्यो। अब एकछिन मसला राखेर पनि अब यसलाई 2-4 मिनट 5-6 मिनट चाहिँ यसलाई छोपिदिनुपर्छ साथीहरू। ल हेर्नुहोस् त कस्तो दामी बन्यो, हेर्नु त, हेर्दा पनि हेर्नु त ल साथीहरू। ल यतिसम्म पनि साथीहरूले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल।